안녕하세요.
नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीहरूले नयाँ कोर्स बुकको च्याप्टर 4 को मिनिङहरूलाई पढ्छौँ। च्याप्टर 4 मा रहेका सम्पूर्ण मिनिङहरू मैले यहाँनिर लेखेर लिएर आएको छु। तपाईँ र म मिलेर यी मिनिङहरूलाई पढौँ है त। यता मैले कोरियनमा लेखेको छु, यता चाहिँ नेपाली अर्थ लेखेको छु। यी मिनिङहरू तपाईहरुले नजानेका मिनिङहरू छन् भने चाहिँ आफ्नो कापीमा लेखेर राख्नुहोला है त। अब सुरु गरौँ। यहाँनिर थोङजाक भनेको छ। थोङजाक भनेको चाहिँ कार्य भनेको हो। थोङजाक भनेको कार्य। ग्वा भनेको चाहिँ र अथवा वा सँग भन्ने अर्थ दिन्छ यो ग्वाले चाहिँ। सामुल भनेको चाहिँ वस्तुहरू, वस्तु भनेको है त। सामुल भनेको चाहिँ वस्तुहरू भनेको। छिगुम, छिगुम भनेको चाहिँ अहिले भनेको, अहिले भर्खर है, वर्तमान अवस्थामा। म भनेको के, म मात्र होइन, मुअत र मुअल पनि भनिन्छ है त। मुअत भनेको पनि के नै हो र मुअल भन्यो भने पनि के नै हो है त। हादा भनेको गर्नु हो, फोदा भनेको हेर्नु, फाप भनेको भात, पाङ भनेको रोटी। पाङ भनेको चाहिँ पाउरोटीलाई पनि जनाउँछ पाङले हैन। पाउरोटी जस्ता अरू ब्रेडहरू हुन्छ, पाउरोटी जस्तै खालका चिजहरूलाई चाहिँ कोरियामा पाङ भनेर भनिन्छ है। त्यसभन्दा तल हेरौँ, सोफिङ हादा भनेको छ। सोफिङ हादा भनेको चाहिँ सपिङ गर्नु, किनमेल गर्नु भनेको हो। छाङ्सो, छाङ्सो भनेको स्थान, मूल भनेको चाहिँ पानी, छुसु भनेको छ जुस हो, इल्साङ भनेको छ, इल्साङ भनेको चाहिँ दैनिकी भनेको है त। अब हामी अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, ख्वाल्यान भनेको छ। यसलाई उच्चारण गर्दाखेरि चाहिँ यो नलाई पनि ल भनेर उच्चारण गर्ने है त। ख्वाल्यान भन्ने, ख्वाल्यान भनेको चाहिँ सम्बन्धित भनेको, सम्बन्धित। थोङ्सा, थोङ्सा भनेको क्रिया, भर्ब। म्यङसा, म्यङसा भनेको चाहिँ नाउन है त। छ्वासिक भनेको चाहिँ भुइँ भनेको, छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति। कोरियामा चाहिँ भुइँमा बस्ने संस्कृति पनि छ नेपालमा जस्तै, त्यसलाई चाहिँ छ्वासिक मुनुवा भनेर भनिन्छ है त। इरादा भनेको छ, इरादा भनेको काम गर्नु, कार्य गर्नु। खोङबु हादा, खोङबु हादा भनेको चाहिँ अध्ययन गर्नु है त। खोङबु हादा भनेको के रहेछ? अध्ययन गर्नु। उन्दोङ हादा भनेको व्यायाम गर्नु, कसरत गर्नु। छनवा भनेको चाहिँ फोन हो, छनवा भनेको फोन हो। छनवा हादा भन्यो भने फोन गर्नु भनेको है त। छनवा हादा भन्यो भने फोन गर्नु, छनवा मात्रै भनेर आयो भने फोन है त, टेलिफोन भन्ने अर्थ दिन्छ छनवाले। हिउँदे फोन भन्यो भने मोबाइल फोन। योरी हादा, योरी हादा भनेको खाना पकाउनु भनेको हो। योरिसा भन्यो भने खाना पकाउने मानिस है, योरिसा, योरिसा भन्यो भने खाना पकाउने मानिस। यहाँनिर हेर्नुहोस्, सुइदा भनेको छ। सुइदा भनेको आराम गर्नु हो, सुइदा भनेको आराम गर्नु। छादा, छादा भन्यो भने सुत्नु, खादा भनेको जानु हो, अनि ओदा भनेको आउनु। अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, किरी भनेको छ। किरी भनेको चाहिँ आपसमा, एक आपसमा भन्न खोजिएको हो यसले, किरीले। यन्गेरादा भनेको छ। यन्गेरादा भनेको चाहिँ जोडा मिलाउनु। यन्गेरादा भनेको के रहेछ? जोडा मिलाउनु। खोङवन, खोङवन भनेको चाहिँ पार्क हो। खोङवन भनेको पार्क। फिग्यक्सिक भनेको छ। फिग्यक्सिक भनेको चाहिँ अनौपचारिक, अनौपचारिक भनेको फिग्यक्सिकले अनौपचारिक भन्ने अर्थ दिन्छ। साङह्वाङ, साङह्वाङ भनेको चाहिँ अवस्था भनेको है त। साङह्वाङ मात्र भन्यो भने अवस्था, यसले चाहिँ यहाँनिर मा भन्ने अर्थ दिएको छ। साङह्वाङ एस भनेको अवस्थामा है। कुतमेत भनेको छ। कुतमेत भनेको चाहिँ अन्त्य, अन्त्यमा भन्न खोजिएको हो कुतमेत। अनि खतमाल खितमाल है त, खतमाल भनेको छु। खितमाल भनेको पनि अन्त्य, अनि कुत मात्रै भन्यो भने पनि अन्त्य है त, अन्त्यमा भन्ने अर्थ दिन्छ, अन्त्यमा है त, अन्त्यमा भन्न खोजिएको हो। कुतमेत अनि खितमाल कुत भनेको सबैले अन्त्यमा भन्ने अर्थ दिन्छ। थेवा, थेवा भनेको कुराकानी, वार्तालाप। सासिल भनेको छ, सासिल भनेको चाहिँ वास्तवमा, वास्तवमा है। फारुम भनेको छ, फारुम भनेको चाहिँ उच्चारण, उच्चारण भनेको है, फारुम भनेको उच्चारण। उच्चारणका नियमहरू हामीहरूले अर्को टी ब्रेक 0.2 च्यानलमा पढिरहेका छौँ। यदि तपाईँहरूले यो टी ब्रेक च्यानलमा खोजिराख्नु भएको छ भने टी ब्रेक 0.2 वाला च्यानल अर्को च्यानल छ, मैले डिस्क्रिप्सनमा राखेको छु, त्यो च्यानलमा हेर्न सक्नुहुन्छ है त। त्यसमा चाहिँ अब नियमित भिडियोहरू आउँछन्। यहाँनिर हेरौँ, खोङ्बु आधा भनेको छ। खोङ्बु आधा भनेको चाहिँ अध्ययन गर्नु हो। फाप भनेको भात, पाङ भनेको रोटी, पाउरोटी, यो चाहिँ अगाडि पनि आइसकेका शब्द हो। मूल भनेको चाहिँ पानी है त। अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, छुसु भनेको छ। छुसु भनेको जुस। सागवा, सागवा भनेको स्याउ, अनि माफी भन्ने पनि हुन्छ। सागवादा भन्यो भने माफी दिनु भन्ने अर्थ दिन्छ है त। ख्वाजा, ख्वाजा भनेको कुकिज, कुकिज है त। उयु, उयु भन्यो भने दुध, कफी भन्यो भने कफी। टेलिभिजन भनेको छ, यहाँनिर टेलिभिजन भनेको छ। टेलिभिजन भनेको चाहिँ टिभी भनेको है, टेलिभिजन। यङवा, यङवा भन्यो भने फिल्म हो। यहाँनिर खुकचाङ लेखिएको छ, खुकचाङ, यसलाई खुकचाङ भनेर उच्चारण गर्ने है त। खुकचाङ भनेको चाहिँ फिल्म हल। अनि यङवा ग्वान, यङवामा ग्वान थपिदियो भने फिल्म हल, अनि खुकचाङ भने पनि फिल्म हल है त। यहाँनिर हेरौँ, छेक भनेको छ। छेक भनेको किताब। सिनमुन भनेको छ। सिनमुन भनेको पत्रिका। छिगुम भनेको अहिले। अनुल भनेको आज। इक्ता, इक्ता भनेको चाहिँ पढ्नु। मक्ता भनेको खानु। अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, मासिदा भनेको छ। मासिदा भनेको चाहिँ पिउनु। फोदा भनेको हेर्नु, देख्नु, भेट्नु भन्ने पनि अर्थ दिन्छ यसले। फोदाले भेट्नु पनि अर्थ दिन्छ। अब हामी फेरि अर्कोमा जाउँ। छेसीदोइन भनेको छ। छेसीदोइन भनेको प्रस्तुत गरिएको भनेको है त। छेसीदोयदा भन्यो भने प्रस्तुत गर्नु भन्ने है त। छेसीदोयदा भन्यो भने प्रस्तुत गर्नु भन्ने अर्थ दिन्छ। यहाँनिर छेसीदोइन लेखिएको छ, यसले चाहिँ अर्थ प्रस्तुत गरिएको भन्ने अर्थ दिएको छ है त। हानगुकिन दुल भनेको छ। हानगुक भनेको कोरिया हो। हानगुक इन भन्यो भने कोरियाली भन्ने अर्थ दिन्छ, कोरियन। अनि यो दुलले चाहिँ हरू भन्ने अर्थ दिन्छ। कोरियालीहरू, कोरियनहरू भनेको हो त। कोरियालीहरू अथवा कोरियनहरू भन्दा पनि हुन्छ। फाङ भनेको छ। फाङ भनेको कोठा। मुन्हा वा छङ्बो भनेको छ। मुन्हा भनेको संस्कृति हो, संस्कृति हो। वा भनेको र, छङ्बो भनेको चाहिँ जानकारी। यहाँनिर हेरौँ, मारु भनेको छ। मारु भनेको चाहिँ भुइँमा बिछ्याइएको पातलो काठ। कोरियामा चाहिँ जाडो महिनामा भुइँमा चाहिँ पातलो काठ बिछ्याइन्छ चिसो नलागोस् भनेर हैन, त्यसलाई चाहिँ मारु भनिन्छ है त। फादाक भनेको चाहिँ भुइँ। फादाक भनेको के रहेछ? भुइँ है त। अन्ता, यसलाई के उच्चारण गर्ने? अन्ता। अन्ता भनेको चाहिँ बस्नु, अन्ता भनेको बस्नु। शिक्षा भनेको चाहिँ खाना। अब अगाडि हामीले योरी हादा भन्दा खाना पकाउनु भन्ने अर्थ दिएका थियौँ। यहाँनिर शिक्षामा हादा थप्यो भने चाहिँ खाना पकाउनु हुँदैन, खाना खानु भन्ने अर्थ दिन्छ है त। खाना खानु भन्ने अर्थ दिन्छ। हादा भनेको गर्नु हो। युसिक भनेको आराम।
छुयादा भनेको छ। छुयादा भनेको रक्सीले मात्नु, रक्सीले मात्नु अथवा एक्सन लिनु भन्ने अर्थ पनि दिन्छ है त। यसले एक्सन लिनु भन्ने पनि अर्थ दिन्छ। हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। देखिरहेको छ है। ल, इराहान भनेको छ। इराहान भनेको यस्तो, इरन भनेको पनि यस्तो। खुरन भन्यो भने के हुन्छ होला त? त्यस्तो है। अब हामी यहाँनिर त्यस्तै छरन भन्यो भने ऊ त्यस्तो। इरन, खुरन र छरन। इरन भनेको यस्तो, खुरन भनेको त्यस्तो र छरन भन्यो भने चाहिँ ऊ त्यस्तो। यहाँनिर खाजोक भनेको छ। खाजोक भनेको चाहिँ परिवार। खाजोक साजिन भन्यो भने परिवारको फोटो। खाकाप्ता, खाकाप्ता भनेको नजिक हुनु, नजिक हुनुको फान्दे के हुन्छ त? टाढा हुनु। मल्दा भनेको टाढा हुनु है त। मल्दा भन्यो भने टाढा हुनु। छिङ्गु भनेको साथी, छिङ्गु भनेको साथी। दुल भनेको हरू। दुलले चाहिँ अगाडि मैले भनिसकेको छु, दुलले हरू भन्ने अर्थ दिन्छ। साथीहरू किरी, किरी भनेको बिचमा अथवा माझमा भनेको साथीहरूको माझमा। छिङ्गु दुल किरी भन्यो भने साथीहरूको माझमा है त, साथीहरूको माझमा, साथीहरूको बिचमा भनौँ। हाम्के, हाम्के भनेको चाहिँ सँगै, सँगै एकैसाथ। सोथोङ हादा भनेको छ। सोथोङ हादा भन्यो भने सञ्चार गर्नु, सोथोङ हादा भन्यो भने सञ्चार गर्नु। युदेखाम भनेको छ। युदेखाम भनेको चाहिँ बन्धनको भावना भनेको छ। यहाँनिर बन्धनको भन्नाले बाँधिएको टाइपको होइन कि नजिक, एकदमै नजिकको भावना भनिएको, एकदमै घनिष्ठ है, त्यस्तो अर्थ दिन्छ युदेखामले। अब यहाँनिर ह्याङसङ हादा भनेको छ। ह्याङसङ हादा भनेको चाहिँ बन्नु अथवा निर्माण गर्नु भन्ने अर्थ दिएको छ है। निर्माण हुनु अथवा निर्माण गर्नु, ह्याङसङ हादा बन्नु। थे भनेको छ। थे भनेको चाहिँ ठाउँ, ठाउँ है त। थे भनेको ठाउँ। थौम भनेको चाहिँ सहयोग। थौमुल छुदा भन्यो भने सहयोग दिनु, छुदा भनेको दिनु। सिनबाल भनेको छ। सिनबाल भनेको जुत्ता। खुदु भन्यो भने पनि जुत्ता है त। खुदु भन्यो भने पनि जुत्ता। फत्ता, फत्ता भनेको खोल्नु है त, फुकाल्नु, जुत्ता चप्पलहरू फुकाल्नु भन्नुपर्दा चाहिँ फत्ता भनिन्छ। कपडाहरू फुकाल्नु भन्दाखेरि चाहिँ फत्ताको प्रयोग हुन्छ है त। यहाँनिर हेरौँ अर्को पेजमा सेङ्वारादा भनेको छ। सेङ्वारादा भनेको चाहिँ जीवनयापन गर्नु भनेको हो। सेङ्वारादा भनेको जीवनयापन गर्नु। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट यानि कि खाजा खाने ठाउँ। दो, दो भनेको पनि भन्ने अर्थ दिन्छ एउटा होइन। अर्को चाहिँ डिग्री, जस्तो यति डिग्री ज्वरो आएको छ होइन, त्यति बेला चाहिँ यो दोको प्रयोग हुन्छ। यहाँनिर स्विप्ता भनेको छ। स्विप्ता भनेको चाहिँ सजिलो हुनु, गाह्रो हुनुलाई के भन्छ त? हिमदुल्दा है त। हिमदुल्दा भनेको गाह्रो हुनु, हिमदुल्दा भन्यो भने गाह्रो हुनु होइन। अनि अर्को के हुन्छ त? स्विप्ता, हिमदुल्दाको अर्को पनि हुन्छ, के हुन्छ भन्दाखेरि खोल्ला नादा भन्ने हुन्छ। खोल्ला नादा भन्ने हुन्छ। खोल्ला नादा भने पनि गाह्रो हुनु, अप्ठ्यारो हुनु है त। अनि अर्यप्ता भन्ने पनि हुन्छ, हिमदुल्दा अर्यप्ता पनि हुन्छ है त। अर्यप्ता पनि हुन्छ, गाह्रो हुनु, अप्ठ्यारो हुनु। ख्वाल्ला नादा, हिमदुल्दा र अर्यप्ता, गाह्रो हुनु, अप्ठ्यारो हुनु भनेको है त। त्योभन्दा तल हेरौँ। ह्यान्दे भनेको छ। ह्यान्दे भनेको चाहिँ आधुनिक भनेको है। ह्यान्दे भनेको के रहेछ? आधुनिक। यहाँनिर छिसोक दोयदा, छिसोक दोयदा भन्यो भने स्थायी। छिसोक दोयनुन लेखिएको छ यहाँनिर। छिसोक दोयनुन भनेको चाहिँ स्थायी, निरन्तरता भनिएको छ। इयु भनेको चाहिँ कारण हो।
यु भनेको कारण। छन्थोङ, छन्थोङ भन्यो भने परम्परा अथवा एजनी भन्यो भने पनि परम्परा, एजनी भन्यो भने पनि परम्परा। नानबाङ, नानबाङ भन्यो भने तातो कोठा, चिसो कोठालाई चाहिँ नेङबाङ भन्छ है त। नेङबाङ, नेङबाङ भन्यो भने चाहिँ चिसो कोठा, चिसो कोठा। फाङसिक भनेको छ, फाङसिक भनेको चाहिँ विधि, तरिका। यङयाङ भनेको छ प्रभाव। ओन्दोल, ओन्दोल भनेको चाहिँ कोरियाली फ्लोर हिटिङ सिस्टम भनेको है त। जस्तो ओन भनेको तातो हो, दोल भनेको ढुङ्गा। कोरियामा चाहिँ फ्ल्याट पुरैलाई तातो बनाइन्छ जाडो मौसममा चाहिँ। कोरियामा माइनस डिग्रीमै जान्छ जाडो चाहिँ हैन, त्यही भएर त्यस्तो गराइन्छ। अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर शिशुथेम भनेको छ। शिशुथेम भनेको चाहिँ सिस्टम है त। सिस्टम भनेको यर भनेको अनेक अथवा विभिन्न, यरखाजी भन्छ नि, विभिन्न किसिमका, यरखाजी भन्छ क्या, यरखाजी भन्यो भने विभिन्न किसिमका, अनेक किसिमका भनेको। खागु, खागु भनेको फर्निचर हो। खागु भनेको के रहेछ? फर्निचर हो। मोय, मोय भनेको भेला भई भनेको छ, मोइदाबाट भएको है त मोय। मोइदा भनेको चाहिँ भेला हुनु। मोइदा भनेको के रहेछ? भेला हुनु, जम्मा हुनु। सादा किन्नु। आफाथु भनेको छ, आफाथु भनेको चाहिँ अपार्टमेन्ट हो। फाइफु, फाइफु पाइप भइहाल्यो, पाइप। काल्दा, काल्दा भनेको चाहिँ बिछ्याउनु है त। काल्दा भनेको बिछ्याउनु। सोनवान सिखिदा भनेको छ। सोनवान सिखिदा भनेको चाहिँ सञ्चार गराउनु, सञ्चार गराउनु। क्षमता, यो शब्दलाई के उच्चारण गर्ने? क्षमता। क्षमता भनेको चाहिँ जवान हुनु, जवान हुनु। छाजु, छाजु भनेको छ, छाजु भनेको चाहिँ प्राय भनेको, प्राय जसो। इराहन भनेको छ, इराहन भनेको चाहिँ यस्तो, यो शब्द चाहिँ अगाडि पनि आइसकेको छ हैन। यहाँनिर सेङ्गिदा भनेको छ, सेङ्गिदा भनेको चाहिँ उत्पन्न हुनु भनेको। खत, खत भनेको कुरा, चिजवस्तु। छिसोक अथवा खेसोक लगातार, निरन्तर। सिन्दा, सिन्दा भनेको चाहिँ लगाउनु, जुत्ता, चप्पल, मोजा हैन, लगाउनु भन्ने अर्थ दिन्छ। इक्सुखादा भनेको छ, इक्सुखादा भनेको चाहिँ बानी पर्नु, इक्सुक भनेको बानी हो, हादाले पर्नु भन्ने अर्थ जनायो यहाँनिर। इक्सुखादा भनेको छ बानी पर्नु। सेसुहादा भनेको छ, सेसुहादा भनेको चाहिँ मुख धुनु, मुख धुनु। उन्दोङहादा, उन्दोङहादा भनेको चाहिँ खेल खेल्नु, व्यायाम गर्नु। इरुल थाक्ता, इरुल थाक्ता, यी भनेको दाँत हो क्यारे हैन। इरुल थाक्ता भन्यो भने दाँतलाई माझ्नु। पाल्लेरुल हादा, पाल्लेरुल हादा भन्यो भने चाहिँ कपडा धुनु। सुक्चे हादा भनेको छ, सुक्चे हादा भन्यो भने चाहिँ होमवर्क गर्नु, होमवर्क गर्नु। तपाईहरुको आजको होमवर्क के भयो त? यी शब्दहरू चाहिँ नजानेका शब्दहरूलाई पढ्ने है त, पढ्ने, मजाले पढ्ने। नजानेका शब्दहरूलाई चाहिँ टक्क भिडियोलाई पज गर्ने अनि लेख्ने अनि तिनीहरूलाई पढ्ने है त। छादा भनेको छ, छादा भनेको चाहिँ सुत्नु अथवा छुमुसिदा पनि भन्छ। यो आदरार्थी शब्द हो छुमुसिदा। छुमुसिदा भनेको चाहिँ सुत्नु। वा अथवा ग्वा, वा अथवा ग्वा भन्यो भने र, तथा, अनि, सँग भन्ने अर्थ दिन्छ। ल, यति नै रहेछन् च्याप्टर 4 मा रहेका मिनिङहरू। तपाईहरुले यी च्याप्टर 4 मा रहेका सम्पूर्ण मिनिङहरूलाई चाहिँ पढ्नुपर्छ, जान्नै पर्ने हुन्छ है। अब फेरि हामी च्याप्टर 5 मा भेट्नेछौँ। त्यतिन्जेलसम्म म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।